फौजी मोबाइल सङ्गतिमा उपस्थित हुनुभएका अगुवाजनहरू, हाम्रा फौजी मित्रहरू र आमा दिदीबहिनीहरू जतिजना हुनुहुन्छ त्यसलाई जयमसीह भन्न चाहन्छु। र विशेष गरी आज म तपाईँहरूको बिचमा एउटा वचनको खण्डलाई सेयर गर्न चाहन्छु। हामी आज एउटा विशेष विषयमा हेर्नेछौँ र मैले आज हाम्रो फोर्सका साथीहरूको लागि भनेर एउटा विषयमा मेसेज तयार गर्दै थिएँ। यो विषय छ, येशुले आफुलाई परमेश्वर भन्नु भएन भनेर आलोचना गर्नेहरूलाई के जवाफ दिने। यो विषय अलि महत्त्वपूर्ण विषय छ। बाइबलसँग सबै कुराको जवाफ छ। हामी ठिक तरिकाले बाइबलबाट जवाफ दिनलाई तत्पर रहनुपर्छ। खण्डबाट हामी हेर्नेछौँ। पहिलो पत्रुस 3:13-16 भन्दछ, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीमा भएका आशा विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होउन्। यहाँ स्पष्ट के छ भने आज येशूको विरुद्धमा बोल्नेहरू धेरै छन्, किनभने येशुले आफुलाई कहिले परमेश्वर भन्नुभयो भनेर आलोचना गर्नेहरूमा मुस्लिम, नास्तिक र ख्रीष्टियान विरोधी हिन्दूहरू अधिकतम रूपमा यो प्रश्नहरू गर्छन्। विरोधीहरूले यस्ता प्रश्न गर्नु स्वाभाविक नै हो, तर हामी ठिक विश्वास राख्नेहरूसँग यो प्रश्नको जवाफ हुनुपर्छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न भनेर कुनै पनि व्यक्तिले प्रमाणित गर्न सक्दैन, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। कसैले गलत प्रश्न गर्दैमा र अप्ठ्यारोमा पार्न खोज्दैमा सत्यलाई गलत साबित गर्ने कसैको शक्ति हुँदैन। कसैले येशू सृष्टि गरिएको हो र परमेश्वर समान हुनुहुन्न भन्ने टिप्पणी गर्छन्। के यस्ता टिप्पणी गर्दैमा उहाँ परमेश्वर होइन र? अब उहाँको बारेमा बाइबलले नै व्याख्या गर्छ। यस्तो कुरा मूर्खहरूले मात्र गर्छन् भन्ने बुझ्नुपर्छ। भजन संग्रह 14:1 मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल काम गर्छ। मूर्खले चाहिँ के भन्छ? परमेश्वर छैन भन्छ। परमेश्वरको सत्यता, पवित्रतालाई उसले के गर्छ? इन्कार गर्छ। अब हामी एउटा प्रश्नको उत्तर खोजौँ। यदि मानिस कसै घरमा वा कसैलाई भेट्न जान्छ भने के उसले अर्को मान्छेलाई म मान्छे हुँ भनेर प्रमाणित गर्न आवश्यक छ र? अवश्य छैन। ऊ मान्छे हो भनेर अर्को मान्छेले चिनेको छ। अनि परमेश्वरलाई कसैले इन्कार गरे पनि स्वीकार गरे पनि उहाँ परमेश्वर नै हुनुहुन्छ। त्यसरी नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँका काम र दाबीहरूबाट नै प्रष्ट हुन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले मुखले भनिरहनु पर्दैन र येशूका दाबीहरू हामी हेर्नेछौँ। येशू ख्रीष्ट संसारको सृष्टि हुन अघिदेखि नै हुनुहुन्थ्यो, त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। संसारको सृष्टि हुनुभन्दा पहिला परमेश्वर हुनुहुन्थ्यो, त्यसैले येशू परमेश्वर हुनुहुन्छ। यूहन्ना 17:5 भन्दछ, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। यहाँ के भन्दै हुनुहुन्छ येशूले पितासँग कि चाहिँ यो सृष्टि हुन अघि तपाईँको सन्मुख मेरो जुन महिमा थियो, महिमा चाहिँ आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस् भन्दै हुनुहुन्छ। सृष्टि गरिनु भएको होइन, उहाँ सृष्टिको पहिलेदेखि हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँ परमेश्वर हुनुहुन्छ। येशू र पिता एउटै हुनुहुन्छ, किनभने येशूमा पिता हुनुहुन्छ र पितामा येशू, यो अविभाज्य हुनुहुन्छ। अनि यूहन्ना 10:30 भन्दछ, पिता म एक हो। येशूलाई अविश्वास गर्ने यहुदीहरूलाई येशूले यसो भन्नुभयो, तर यदि म पिताका काम गर्दा पनि तिमीहरू ममाथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। येशूले भन्नुभयो उहाँले गर्नुभएका हुनुहुन्छ भन्ने कुरा लागि।
हामीले यो कुरालाई एकदमै चाहिँ राम्ररी बताउन सक्नुपर्छ। अनि अर्को हेर्नेछौँ हामी, येशूले पापीलाई क्षमा गर्नुभयो। अनि पाप क्षमा केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, अरू कुनै मान्छेलाई पाप क्षमा गर्न सक्ने अधिकार र त्यो शक्ति छैन। त्यसै कारण येशूले चाहिँ पाप क्षमा गर्न सक्नुहुन्छ अनि उहाँ परमेश्वर हुनुहुन्छ। लुका 5:24 भन्छ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। यहाँनिर चाहिँ प्रभुले के गर्नुभयो? पाप क्षमा गर्नुभएको कुरा हामी देख्छौँ। यो अधिकार केवल प्रभु येशूलाई मात्रै छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरा हेर्ने हो भने मरेकालाई जीवित पार्न सक्ने केवल परमेश्वर मात्र हुनुहुन्छ र येशूले मरेकाहरूलाई जीवित पार्नुभयो, त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। यहाँ लाजरसलाई जीवित पार्नुभयो परमेश्वरले, किनभने संसारमा कोही पनि त्यस्तो व्यक्ति छैन अनि चाहिँ जसले चाहिँ मानिसलाई जीवित पारेको कुरा हामी देख्छौँ। किनभने केही प्रेरितहरूले गरेका छन्, त्यो चाहिँ परमेश्वरले दिनुभएको विशेष अधिकार, त्यो बाहेक अवस्थामा प्राय हामीले हेर्ने हो भने अरू कसैले पनि के छ यहाँनिर यस्तो काम गर्न सक्दैन। र यूहन्ना 11:42-44 म पढ्न चाहन्छु। यसरी लेखिएको छ, मलाई थाहा छ कि तपाईँले यो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, तपाईँ पठाएको हो भने तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बाहिर आयो। अनि येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। यहाँनिर चौथो दिनसम्म चिहानमा गाडिएको लाजरसलाई प्रभुले जीवित पार्नुभयो। अनि यसले नै के प्रमाण दिँदछ? उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा। अर्को कुरा हामीले हेर्ने हो भने यहाँनिर एकजना आइरस भन्ने व्यक्ति छ, उसको छोरी मरिसकेको हुन्छ अनि उसलाई पनि प्रभुले जीवित पार्नु भएको छ। यो यूहन्ना 11:38 यसरी लेखिएको छ, उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो र भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। 40 पदमा, तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु उठ। अनि ठिटी तुरुन्तै उठी र हिन्डुल गर्न लागि त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। यहाँ हामीले हेर्ने हो भने एकदमै महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा मरेको केटीलाई उहाँले जीवित पार्नुभयो येशूले। किन उहाँ स्वयं जीवित हुँदै अवस्थामा? किनभने उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराले यो कुरा देखाउँदछ। र अर्को कुरा हामीले हेर्ने हो भने येशू स्वयंले मृत्युलाई जित्नुभयो र पुनरुत्थान हुनुभयो, त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। यहाँ लुका 24:6 र 7 हेर्ने हो भने यहाँ यसरी लेखिएको छ, यहाँ 5 देखि नै हेर्ने हो भने तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए, तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। अनि तिनीहरूले उहाँको वचन सम्झे। यहाँ एकदमै स्पष्ट छ, परमेश्वर येशू चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ, किनभने आज मृत्युलाई जित्ने अरू कोही पनि छैन है। अनि उहाँले नै दाबी गर्नुभएको थियो उहाँ मर्नुपर्छ भनेर, त्यस कारणले गर्दा उहाँ मृत्युमा जानुभयो। अनि त्यस कारणले गर्दाखेरि अर्को कुरा हामीले हेर्ने हो भने येशू पवित्र र निष्खोट हुनुहुन्छ अनि पवित्र र निष्खोट केवल परमेश्वर मात्र हुनुहुन्छ। पहिलो पत्रुस 1:18 र 19 हामी हेर्नेछौँ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदीका नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। भनेको अर्थ चाहिँ येशू ख्रिस्ट पवित्र हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट बुझ्दछौँ। अनि पवित्र चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ।
यो गुण अरूसँग हुँदैन र उहाँले हामीलाई चाहिँ पवित्रतामा डोर्याउने हो, पवित्र पार्ने हो उहाँले। त्यसले गर्दा चाहिँ अर्को कुरा हामी हेर्नेछौँ, येशू ख्रीष्ट सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। सबै कुरा उहाँद्वारा उहाँकै महिमाका निम्ति बनिएका थिए, त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। अनि कलस्सी 1:16-17 भन्दछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। भनेपछि उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अनि त्यो सृष्टिकर्ता, त्यस कारणले उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। र आदिमा हुनुभएको वचन नै परमेश्वर हुनुहुन्थ्यो र त्यही वचन देहधारी हुनुभयो जो येशू हुनुहुन्छ, त्यसैले येशू परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1-4 हामी हेर्नेछौँ। अनि त्यसमा 14 पदलाई आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अनि 14 पदले भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर यहाँ येशूको बारेमा के छ भनिएको छ हामीले यूहन्नाको पुस्तकमा। अनि यहाँ चाहिँ के छ, त्यो देहधारी हुनुभयो, शरीरमा आउनुभएको कुरा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि मानिसको त्यो दाबी काट्नलाई हामीले वचनको सत्यता जानेको हुनुपर्छ। र अर्को कुरा म यहाँ पढ्न चाहन्छु। अनि बाइबल धर्मशास्त्रको केन्द्रबिन्दु नै येशू हुनुहुन्छ, त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। आज हामीले पढिरहेको धर्मशास्त्रको केन्द्रबिन्दु चाहिँ के हो त? येशू हुनुहुन्छ। अनि यहाँनिर लुका 24:44-48 म पढ्न चाहन्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँले उहाँको नाउँमा पश्चाताप र पाप क्षमा प्रचार हुनुपर्छ अनि तिमीहरू नै यिनै कुराका साक्षी हौ। अनि यूहन्ना 5:46-47 भन्छ, किनभने तिमीहरूले मोशालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियौ, किनकि उनले मेरो विषयमा लेखेका थिए। तर तिमीहरू उनले लेखेको कुराहरू विश्वास गर्दैन भने मेरा वाणी कसरी विश्वास गर्छौ? अनि लुका 4:27 भन्दछ, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रका आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। आज मैले राखेको टपिक के छ? आज मानिसहरूले येशू ख्रीष्टले कहाँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्नुभयो भनेर कसैले प्रश्न गर्छ, आलोचना गर्छ भने यी खण्डहरू तपाईँ र मैले अहिले हेऱ्यौँ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। र बाइबलका परमेश्वरलाई तीन व्यक्तित्वमा, जसलाई त्रिएक परमेश्वर भनेर चिन्छौँ, पिता परमेश्वर, पुत्र परमेश्वर येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर। र तीन व्यक्तित्वको समान सहअस्तित्व रहेको हुनाले येशू जसरी पिता र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँ पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरको तीन व्यक्तित्वहरू पवित्रतामा, शक्तिमा, सार्वभौमिकतामा, महिमामा, सामर्थ्यमा, आदरमा आदि सबैमा समान हुनुहुन्छ। त्यसैले येशू परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हामीले यहाँ चाहिँ अन्तिम कुराहरू हामी हेरौँ। अनि येशूले चाहिँ, येशूको आदेश चाहिँ प्रकृतिले पनि मान्छ। हामीले हेर्ने हो भने मत्ती 8:23-27 हेर्दा त्यहाँ डुङ्गामा प्रचण्ड आँधी आएको बेला अनि के गर्नुभएको छ, उहाँले बतासलाई, पानीलाई हप्काउनु भएको छ। अनि त्यो चाहिँ के हो, शान्त भएको कुरा हामी देख्छौँ। आज यो काम चाहिँ परमेश्वर बाहेक अरू कसैले गर्न सक्दैन। अनि येशू चाहिँ के हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ। पापीलाई उद्धार कुनै मानिसले, कुनै महान व्यक्तिले गर्न सक्दैन। अनि उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। अनि पापीलाई उद्धार गर्ने उहाँ हुनुभएको कारणले गर्दा परमेश्वर हुनुहुन्छ। यहाँ लुका 2:11 हेर्ने हो भने आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि आज येशूलाई चाहिँ मुक्तिदाता भनियो अनि उहाँ प्रभु हुनुहुन्छ। अनि अझ बढी धेरै कारणहरू छन्, हामी बिस्तारै हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी आजभोलि बाइबलको विरुद्धमा अनि सत्यताको विरुद्धमा आक्रमणहरू धेरै हुने गर्छ। अनि धेरैले भन्ने गर्छन् येशू चाहिँ परमेश्वरभन्दा सानो हो, ऊ चाहिँ कन्याबाट जन्मिएको हो, ऊ सृष्टि गरिएको हो, अथवा चाहिँ उसले कहिले आफूलाई परमेश्वर भन्यो, यस्ता विविध कुराहरू भन्छन्। तर अहिले हामीले हेऱ्यौँ यी सबै वचनका खण्डहरूले देखाउँछ कि बाइबलको केन्द्रबिन्दु नै प्रभु येशू हुनुहुन्छ अनि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा कति पनि शङ्का गर्न जरुरी छैन। र कसैले त्यो दाबी गर्छ भने ऊ सधैँ त्यो असफल हुन्छ, किनभने येशू चाहिँ प्रभु हुनुहुन्छ। धन्यवाद आजको यो वचनको समय दिनुभएको निम्ति। प्रभुलाई महिमा भएको होस्। जय मसीह।